सो हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ सन्डेको दिन म चाहिँ बिहानै उठेर कामतर्फ जाँदैछु। अनि म बस पनि चढिसकेँ। अनि साथीहरू, म चाहिँ मेरो घरदेखि मेरो कामसम्म जानको लागि चाहिँ मैले दुईटा बस लिनुपर्ने हुन्छ। अनि यहाँ पनि आएर म अर्को बस कुर्दैछु। अनि म फेरि बस पनि चढिसकेँ। अनि म सबैभन्दा लास्ट सिटमा एक्लै बसिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ मलाई। अनि बाहिर चाहिँ पानी सिमसिम परिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो लागि खाना पनि लिएर हिँडेको छु। अनि म चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ। अनि यो चाहिँ मेरो साथी मितौ, तपाईँहरूले चिन्नु नै भएको छ। अनि आज सन्डेको दिन चाहिँ हामीहरूले काम सक्यौँ, सकेर अब चाहिँ हाम्रो ब्रेक टाइममा हामीले आफ्नो खाना खाँदैछौँ। अनि मलाई चाहिँ यहाँको यो पिज्जा बर्गर खाँदा खाँदा मिठो लाग्छ क्या, अनि त्यही भएर मैले चाहिँ आफैले पकाएर घरबाट नै लिएर आउँछु खाना। अनि मैले चाहिँ आफूले मात्रै नखाएर उसलाई पनि मैले दिएको थिएँ क्या हाम्रो राइस खानाको लागि। अनि ऊ पनि मेरो साथी नै हो। अनि मैले चाहिँ चम्मचले खाना खाइरहेको थिएँ कि, अनि त्यो भातको डल्लो चाहिँ चम्मचले फुटाल्नु नमिलेर मैले उसलाई भात मुछ्दैन साथी भनेको थिएँ। अनि उसले त मुछ्दिने मात्र होइन, लौ मैले तँलाई खुवाइदिन्छु पनि भनेर खुवाइदिएँ पनि। अनि मलाई त कस्तो हाँस उठ्यो, हामी दुईजना हाँस्यौँ मुख हेरेर आफ्नो आफ्नो। अनि अब चाहिँ खानासाना पनि खायौँ, सबै कामहरू पनि सकेर अब हामीहरू चाहिँ घरतर्फ जाँदै, ऊ साथी चाहिँ घर जाने, म चाहिँ अर्को काममा जानुपर्ने हुन्छ। अर्को काम भन्दैमा फेरि मैले पर्सनली अर्को काम गर्ने होइन, यही ब्रान्चको चाहिँ अर्को ठाउँमा पनि छ, त्यही भएर म त्यहाँ जान लागेको। अहिले चाहिँ हामी बस स्टप पनि आइसक्यौँ। अनि यहाँ मेरो साथीहरू बस स्टपमा बस कुरेर बसेको छौँ। आज दिनभरिमा चाहिँ मैले 3टा बस चेन्ज गरेँ। अब के गर्नु, काममा जानै पर्यो। आफ्नो पर्सनल गाडी भए पो गाडीमा जानु, अब पर्सनल गाडी छैन, यही बसमा चढ्ने जाने, जहाँ जाँदा पनि जतिवटा बस चेन्ज गर्न पर्यो नि गर्नै पर्छ।
मेरो बस 3 मिनटमा आउँदैछ क्या, त्यही भएर चाहिँ म यसरी दुगुरेर बस छोप्न जाँदैछु, नत्र भने चाहिँ फेरि छुट्छ मेरो बस।
मैले यति फास्ट दुगुरेर यो बस पक्रेको छु कि
मेरो सास पनि बढिसक्यो, यहाँ स्या स्या भएको छु म।
अघि नैको ब्रान्च चाहिँ माल्टाको बिच भागमा छ भने यो ब्रान्च चाहिँ माल्टाको सबैभन्दा लास्टको भागमा छ क्या, तर एकदमै राम्रो ठाउँमा छ यो चाहिँ, समुद्रको छेउमा।
अनि मैले यहाँ पनि काम सकिसकेँ। अब चाहिँ रातिको 11 बज्यो। अब ट्याक्सी बुक गरेर हामी चाहिँ घर जान आँटेको। अनि ट्याक्सी पनि आयो। अनि यहाँ चाहिँ बहिनीलाई बिहानदेखि काम गरेर थकाइ लाएर सुत्यो यहीँ ट्याक्सीमै। अनि यता क्रिसमसको झिलिमिली जताततै तिहार आए जस्तै।
सो साथीहरू, म चाहिँ मेरो रुम पनि आइसकेँ। अब यति नै हो, अब चाहिँ म सुत्छु। अनि thank you so much guys मेरो मिनी भ्लग हेरेकोमा। Bye, thank you.